दर्शकबिन नमस्कार छ। म तपाईलाई यो भिडियो मार्फत देखाउँदैछु यो गुल्मीको मुसिकोट नगरपालिका बाट वडा नम्बर 2 पातलाकोटदेखि म यो भिडियोलाई तपाईहरुमाझ यो भिडियो क्लिप लिइरहेको छु। र यता दृश्यमा देख्दै हुनुहुन्छ तपाईले, यो चाहिँ हाम्रो गुल्मी जिल्ला अन्तर्गत पर्ने यो वामी टक्सार र अहिलेको मुसिकोट नगरपालिका को कार्यालय पनि त्यहाँ रहेको छ नगरपालिकाको। र यता यो बडीघाट खोला र यो दरम खोला देख्दै हुनुहुन्छ, यो सङ्गम स्थल, यो बडीघाट र दरम यो सङ्गम स्थलबाट यो मैले यसको माथि पहाडबाट चाहिँ एकदम मुसिकोट वडा नम्बर 2 को पातलाकोटको डाँडाबाट चाहिँ मैले यो भिडियो क्लिपलाई बनाउँदैछु। र यो यता चाहिँ हाम्रो गुल्मी र बागलुङ को सिमाना यस खोलाले दरम खोला यताबाट बग्दै आएकी छन् भने यताबाट बडीघाट बग्दै आएकी छन्। र यो दरम खोलाबाट यता र यो बडीघाटको पारिपट्टि बागलुङ जिल्ला पर्ने गर्दछ भने यो वारीको साइड भने गुल्मी जिल्ला। र यसै गरी यसरी हाम्रो गोलकोट हुँदै यो बागलुङको एरिया भयो भने यता यो यस दुईवटा डाँडा पछाडि चाहिँ कास्की जिल्ला पर्ने गर्दछ। र यसै गरी हामी यो स्थललाई म यहाँबाट देखाइरहेको छु। सबैजना साथीहरूले यो एकदम नेपालको एउटा पहाडी र हिमाली क्षेत्र एकदम स्वर्ग जस्तै नै एकदम रमणीय र एकदम सुन सौन्दर्यताले भरिपूर्ण भएको हाम्रो नेपाल एकदम विश्वले चिन्ने र एउटा हाम्रो प्राकृतिक सौन्दर्यताले भरिएको स्थान पनि हाम्रो नेपाल नै रहेको छ भन्न चाहन्छु। र एकदम रमणीय स्थल रहेको छ। यो भिडियो म अहिले यहाँ बनाउँदैछु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबैजनाले यो भिडियोलाई अवलोकन गर्नुहोला। यो बागलुङको जिल्ला, यो हाम्रो मालारानी लगायत यो चाहिँ हाम्रो खरबाङ को दृश्य म देखाउँदैछु। र एकदम सुन्दर छ यो बाटो, मोटर बाटो। यो मोटर बाटो पनि तपाईँले देख्न सक्नुहुन्छ, यो मोटर बाटो रहेको छ हाम्रो। र यसै गरी यता पारी यो चाहिँ हाम्रो गुल्मी र यता बागलुङ जिल्ला पर्ने गर्दछ। र एकदम बडीघाट खोला, दरम खोला एकदमै आफ्नो गतिमा बर्सातको समय यो साउनको 5 गतेको 2082 साल साउन 5 गते सोमबारको दिन मैले भिडियो क्लिपहरू यहाँ तपाईँहरूमाझ राखिरहेको छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्न पनि म अनुरोध गर्न चाहेँ। र यसै गरी अब म यो जङ्गल एरिया, यो सिरिङ्गा वन रहेको छ, यो मुसिकोट नगरपालिका वडा नम्बर 2 साबिकमा पर्ने यो अहिले म यो हिरे डाँडा भन्ने स्थानमा छु। यो देवीस्थान भन्छ, यो देवीस्थान रहेको छ। यहाँ हाम्रो देवस्थल, यो पुरानो एकदम हाम्रो एकदमै पुरानो नाम रहेको छ देवीस्थान, देवीको स्थान र हामी देवीहरूको एउटा थान रहेको छ। र यो थानलाई यो मोटर बाटाले प्रभाव पारेर यहाँका जो मूर्ति प्रतिमाहरू छन् यी देवी देउरालीको देवी मन्दिरमा चाहिँ यहाँबाट सारिएको थियो। यो चाहिँ मुसिकोट नगरपालिका वडा नम्बर 2 मा पर्ने यो हिरे डाँडा पातलाकोटको 3 पोखरीभन्दा माथि हिरे डाँडाबाट चाहिँ म यो भिडियो क्लिप बनाइरहेको छु। यसरी यता तमघास, यता इस्मा गाउँपालिका, यता इस्मा गाउँपालिका, यता चाहिँ यो भिडियो क्लिपहरू म लिइरहेको छु। र यता गुल्मीको वामी मैदान, वामी टक्सार, यो बडीघाट खोला, यता बागलुङ, यसरी एकदम रमणीय दृश्य एकदम देख्न सक्नुहुन्छ। एकदम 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 स्वर्गको अनुभव गर्नु छ भने हामी आफ्ना आफ्ना हिमाली क्षेत्र, पहाडी क्षेत्रका स्थानहरूमा गयौँ भने हामीले स्वर्गको अनुभूति यहीँ नै हामीले पाउनेछौँ। एकदम अत्यन्तै रमणीय र प्राकृतिक सौन्दर्यताले भरिएको, भरिपूर्ण भएको नेपाल राष्ट्रभित्र पर्ने यो पहाडी र हिमाली क्षेत्र एकदमै उमङ्गमय र एकदम प्राकृतिक सौन्दर्यताले भरिएको क्षेत्र रहेको छ। एकदम हरियाली, घना हरियाली। अहिले चाहिँ बर्खाको टाइम रहेको कारणले अहिले मकैको सिजन रहेको छ। मकै कोदो बाली लगाउने र एकदम राम्रो मकैहरू यहाँ पनि देख्न सक्छौँ हामीले। ल, धेरै धेरै सबैजनालाई यस भिडियोबाट एकदम यो भिडियोको सौन्दर्यता लाई चाहिँ आफ्नो आफ्नो प्रतिक्रिया दिँदै कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। र आज धेरै यो बर्खाको टाइममा मलाई लाग्छ यो हवाई मार्ग रहेको छ हाम्रो यो क्षेत्रबाट, यो माथिको हवाई मार्ग। मैले आजको भिडियो क्लिप बनाइरहेको दिनमा आज बिहानदेखि लगभग लगभग तपाईँको कमसेकम 10-15वटा, 15वटा जति हवाईहरू उडान भइसकेका छन्। अहिले 12:30 बजेको दिउँसोको समयमा यो भिडियो क्लिप लिइरहेको छु। मैले देखाउने प्रयास गर्छु। थोरै कुहिरो लागेको अवस्था छ। आज सायद उडानहरू चाहिँ एउटा मौसम अलि ठिकै ठिकै छ, त्यो कारणले उडान बढी भएको हो कि जस्तो मलाई लागिरहेको छ। जे होस्, एकदम यो माथिको भाग बादल एकदम सेतम्मै छ धेरै। यो यता रेसुङ्गा, तमघास, अर्जुन डाँडा, यता इस्मा गाउँपालिका, यता इस्माकोट यहाँ देख्न सकिन्छ। एकदम यो निस्ती खोला, यो निस्ती खोला रहेको छ। यो निस्ती खोला, यो चाहिँ अब जङ्गल प्रस्थान गर्दैछु म यो जङ्गलतिर। यो चाहिँ हाम्रो सिरिङ्गा जानलाई अझै 2 किलोमिटर छ। सिरिङ्गा जङ्गल रहेको छ हाम्रो सल्लाहघारी भएको। यो सल्लाहघारी एकदम यो चाहिँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो हो। यो इन्द्रेगौडा साइड देखिन्छ यहाँबाट, यताबाट इन्द्रेगौडा साइड। यो चाहिँ मुसिकोट नगरपालिकाभित्र पर्दछ अहिले। एकदम मैले एकपटक पूर्ण रूपमा यो तमघास, यता तमघासको दृश्य देख्नुभयो। यता चाहिँ हाम्रो बडीघाट बगिरहेकी छन् र बडीघाट इन्द्रेगौडा यति बुवाचिरी हुँदै यो साइड मैले अगाडि देखाइसकेँ। म थोरै माथि सल्लाहघारीबाट लिइरहेको छु। यसरी चौतर्फी रूपमा चाहिँ मैले भिडियो क्लिप देखाएँ। ल, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यो भिडियोलाई सकेसम्म तपाईँले आफू जहाँ अहिले जुन अब स्थानबाट बोल्दै हुनुहुन्छ अवश्य पनि लेख्नुहोला भन्न चाहेँ। धन्यवाद।